साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडद्वारा सार्वजनिक गरिएको 7% आरबीबीएल डिबेन्चर 2088 को बारेमा विस्तृत जानकारी दिनेछौँ। यस ऋणपत्रको उद्देश्य, आवेदन प्रक्रिया, ब्याज दर, आयकर, रेटिङ, फाइदा साथै पुँजी सङ्कलनको प्रक्रिया सहित सबै जानकारीलाई यस भिडियोमा समेट्नेछौँ। ढिला नगरी सुरु गरौँ आजको भिडियो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले जारी गरेको यस डिबेन्चर योजना अन्तर्गत कुल 25 लाख किता अर्थात् 2 अर्ब 50 करोड बराबरको ऋणपत्र निष्कासन भएको छ। यसमध्ये 60% जुन 15 लाख किता व्यक्तिगत तौरबाट अर्थात् प्राइभेट प्लेसमेन्ट मार्फत बिक्री हुनेछ र बाँकी 40% अर्थात् 10 लाख किता सर्वसाधारणका लागि सार्वजनिक निष्कासन मार्फत उपलब्ध गराइएको छ र यसैमा 5% अर्थात् 50,000 किता सामूहिक लगानी कोषहरूलाई छुट्याइएको छ र बाँकी 9,50,000 किता सर्वसाधारण लगानीकर्ताहरूका लागि खुला गरिएको हो। ऋणपत्रको ब्याज भुक्तानी ऋणपत्र धनीको ब्याङ्क खातामा सिधै जम्मा गरिनेछ। यसका साथै ऋणपत्रको बाँडफाँड पश्चात प्रत्येक ऋणपत्र धनीलाई बाँडफाँड भएको दिनदेखि पहिलो अर्धवार्षिक ब्याजको रकम पछि भुक्तानी दिइनेछ। नामले नै स्पष्ट पारेको छ, यस ऋणपत्रको वार्षिक ब्याज दर 7% हुनेछ र यो अर्धवार्षिक रूपले 6-6 महिनामा भुक्तानी गरिनेछ। डिबेन्चरको प्रति इकाइ मूल्य 1000 रुपियाँ रहेको छ। न्यूनतम आवेदन 25 कितादेखि दिन सकिन्छ र अधिकतम भने निष्कासित कितासम्म दिन सकिने व्यवस्था गरिएको छ। आवेदन मिति वैशाख 7 गते अर्थात् आजदेखि वैशाख 10 गतेसम्म खुला रहनेछ। यद्यपि यदि सो अवधिसम्म आवेदन पूरा भएन भने यो अवधि वैशाख 21 गतेसम्म थप गर्न सकिने व्यवस्था रहेको छ। अप्लाई गर्न पनि एकदमै सजिलो छ। आवेदन दिनका लागि नेपाल धितोपत्र बोर्डबाट इजाजत प्राप्त सियासवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूको शाखा कार्यालयहरू र सीडीएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर प्रणाली मार्फत अनलाइन आवेदन दिन सकिन्छ। अब मुख्य कुरा यस डिबेन्चरबाट फाइदा के कति होला त? उदाहरणका लागि जस्तै यदि तपाईले 25,000 रुपियाँ आरबीबीएल डिबेन्चर 2088 मा लगानी गर्नुभयो भने तपाईलाई वार्षिक 7% अनुसार 1750 रुपियाँ ब्याज प्राप्त हुन्छ।
तर नेपाल सरकारले ब्याज आम्दानीमा 6% स्रोत कर काट्ने भएकाले तपाईको वास्तविक हातमा आउने वार्षिक ब्याज रकम 1645 रुपियाँ हुनेछ।
र यो रकम प्रत्येक 6 महिनामा 2 किस्तामा दिइने भएकाले तपाईले प्रत्येक अर्धवार्षिक किस्तामा 822.5 रुपियाँ प्राप्त गर्नुहुनेछ। यो प्रक्रिया लगातार 7 वर्षसम्म चल्छ र त्यस अवधिसम्म तपाईले जम्मा रु 11,515 कर पछिको ब्याज आम्दानी पाउनुहुन्छ र सातौं वर्षको अन्तिम किस्तामा भने 822.5 रुपियाँ ब्याजसँगै तपाईले आफ्नो 25,000 मूलधन पनि सिधै बैंक खातामा फिर्ता पाउनुहुन्छ।
यसरी 7 वर्षपछि तपाईको कुल प्राप्त रकम हुन्छ 36,515, जुन पूर्ण रूपमा सुरक्षित र पूर्वनिर्धारित हुन्छ।
त्यसैगरी यदि तपाईले 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 7 वर्षमा जसले गर्दा यसरी नै तपाईको जम्मा प्राप्त रकम हुन्छ 1,46,060।
आयकर चाहिँ ब्याङ्कले सिधै काट्ने भएकाले तपाई हामीलाई कुनै झन्झट हुँदैन। यो योजना विशेष गरी दीर्घकालीन सुरक्षित आम्दानी खोज्ने लगानीकर्ताहरूका लागि उपयुक्त हुन सक्छ। क्रेडिट रेटिङ बारे कुरा गर्दा यस ब्याङ्कका लागि केयर रेटिङ्स नेपाल लिमिटेडले रेटिङ गरेको छ, जसमा यसले केयर एनपी A+ issuer rating प्राप्त गरेको छ, जसको अर्थ कम्पनीको दायित्व समयमै वहन गर्ने क्षमता तुलनात्मक रूपमा पर्याप्त रहेको तथा न्यूनतम कर्जा जोखिम भएको जनाउँदछ। अब यस ऋणपत्र जारी गर्नुको मुख्य उद्देश्य भनेको कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख गरिएका उद्देश्यहरू अनुरूप गर्नुपर्ने काम कारोबारका लागि आवश्यक पर्ने पुँजी जुटाउन र बैंकको पुँजी कोष वृद्धि गर्न रहेको छ। त्यसैले डिबेन्चर निष्कासनबाट संकलित रकम बैंकले आफ्ना व्यावसायिक प्रयोजनहरूमा प्रयोग गर्नेछ। प्राप्त पुँजीमध्ये 90% कर्जा लगानी तथा सापटमा र 10% शाखा विस्तार तथा अन्य प्रयोजनमा प्रयोग गरिनेछ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो उपयोगी लाग्यो भने कृपया यस भिडियोलाई लाइक गरी अन्य साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला र यसरी नै यस्तै अन्य वित्तीय विषयहरूमा जानकारीका लागि हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै यस ऋणपत्रको बारेमा अन्य कुनै जानकारी वा प्रश्न छ भने तपाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। हामी तपाईका सबै प्रश्नहरूको उत्तर दिन तयार छौँ र भिडियोमा यहाँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियो।